हाई मिनासान कोनिचिवा। आज पनि 30 वटा प्लस एनसान लेभलको भोक्याबुलरी प्लस खान्जी लिएर आएको छु। सँगसँगै प्र्याक्टिस गर्दै जाउँ है त। ओके, स्टार्ट गर्नु गएँ। सुरुको यो खान्जी सुरुमा आफूले गेस गर्नु होला, के खान्जी होला यो? हेर्दाखेरि के को जस्तो लाग्छ? यसलाई भन्छ माने भनेर भन्छ। माने, माने सुरु भन्ने थाहा छ, सुन्नु भएको छ? माने यो सुरु भन्ने। सो इमिटेट गर्नु, कसैको चाहिँ नक्कल गर्नु हैन। जस्तै मैले बोलिरहेको छु भने मैले बोलेकै आवाजले बोल्नु हैन, त्यो भनेको माने गर्नु। मैले गरेको कुराहरूको चाहिँ नक्कल गर्नु, त्यो पनि माने गर्नु नै हो। मैले जसरी गरिरहेको छु त्यस अनुसार नै गर्नु हैन, त्यो पनि नक्कल गर्नु, माने गर्नु नै हो है त। बोलेर गर्ने, एक्टिङले गर्ने, अब लेखेर गर्ने कुनै तरिकाहरूको माने हैन, त्यो सबै नक्कल गर्नुलाई चाहिँ कपी गर्नु, नक्कल गर्नु भन्ने चाहिँ माने सुरु है त। जस्तो कि तानिन्नो माने हो सिनाइदे कुरेहरू, अरू मान्छेको चाहिँ नक्कल चाहिँ नगरिदेऊ भन्ने टाइपको सेन्स हो है, गर्न छोडिदेऊ, नगरिदेऊ टाइपको सेन्स हो है त। माने हो सिनाइदे कुरेहरू, सो माने है त, माने भने चाहिँ नक्कल गर्नु हजुरको है त। हाई जसुकी जाउँ, के खान्जी होला यो? यो त सही छ है, वारुगुची। सो वारुगुची भनेको के हो? अरूलाई चाहिँ अलिकति नराम्रो बोल्नेलाई चाहिँ वारुगुची भन्ने हो हैन। अरूलाई चाहिँ अब गाली गर्ने, उ गर्ने हैन, त्यो चाहिँ वारुगुची हो। अरूको नराम्रो कुरा बोल्ने भनौँ न, त्यो सेन्स हो है त वारुगुची भनेको। ओके, हितो नो वारुगुची हो इउनु वा यामेते कुदासाई। हाई, मान्छेहरूको चाहिँ वारुगुची हैन, अरू मान्छेहरूको चाहिँ वारुगुची नराम्रो कुरा चाहिँ बोल्नलाई चाहिँ छोडिदेऊ हैन, बोल्नलाई चाहिँ रोक, बोल्नलाई चाहिँ छोडिदेऊ टाइपको सेन्स हो। हाई, वारुगुची। त्यो के जाउँ, के खान्जी होला यो? एकदम युज हुने हो। हाई, यसलाई भन्छ मन्कु भन्छ, मन्कु, मङ्कु भन्छ। अब इङ्ग्लिस उमा भन्दाखेरि अलिकति फास्ट भन्दाखेरि मङ्कु भनेर भन्छ, के भने भन्छ मन्कु है, त्यसबाट आएको मङ्कु भन्छ ऊ प्रोनाउन्सिएसनमा चाहिँ। है, मङ्कु भनेको के हो? कसैको चाहिँ कम्प्लेन गर्नु हो क्या, यो भएन त्यो भएन हैन, यसले त्यसो गर्यो त्यो त्यसो गर्यो त्यो टाइपको क्या, त्यो भनेको मङ्कु है त। है, खारे वा इत्सुमो वातासी नो यारिकाता नि मङ्कु हो इत्तेरु। सो ऊ चाहिँ जहिले पनि मेरो गर्ने शैलीको बारेमा चाहिँ हैन मङ्कु भन्छ हैन, कम्प्लेन गर्छ, त्यो टाइपको सेन्स हो है। जस्तो कि तैँले गरे यहाँनिर भएन, यो भएन, यस्तो गर्नु पर्थ्यो हैन, उस्तो गर्नु पर्थ्यो, त्यो भनेको यो मन्कु है त, एक्सक्युजेसहरू मङ्कु दिनु, त्यो टाइपको सेन्स। है, र चुकी जाउँ, ए त के खान्छ होला यो? है, मुसी भनेर भन्छ, मुसी, मुसी भनेको किराको खान्जी होइन है यो फेरि। है, मुसी भनेको चाहिँ बेवास्ता गर्नु, कसैलाई बेवास्ता गर्नु, इग्नोर गर्नु है त। ओके, खारे वा खानोजो नो आदोबाइसो हो मुसिस्ता। सो उसले चाहिँ उनको एडभाइस चाहिँ बेवास्ता गर्यो, इग्नोर गर्यो भन्ने यस्तो साउन्ड हो है, त्यो सेन्स हो है त। है, त्यो चुकी जाउँ, के खान्जी होला यो? यसलाई भन्छ कौर्यु भनेर भन्छ है, कौर्यु। कौर्यु भनेको चाहिँ कल्चरल एक्सचेन्ज हो क्या, कल्चरल एक्सचेन्ज। जस्तो कि विदेशी के अरे विदेशी र निहोन बिच कल्चरल एक्सचेन्ज भयो हैन। त्यस्तै गरी अब एउटा देश र अरू देशको कल्चरल एक्सचेन्ज पनि भयो अफकोर्स। अनि त्यस्तै गरी एउटा इलाकाबाट अर्को इलाकाको मान्छेहरूको हुन्छ नि त्यो कल्चरल एक्सचेन्जलाई पनि भन्न मिल्छ है त कौर्यु भनेर चाहिँ। है, ओके, खारे वा स्याखाइ तेकी कौर्यु वा निगातेदा भनेछ। ऊ चाहिँ सोसल रूपले चाहिँ हैन, अलिकति सामाजिक रूपले नै त्यो कौर्युमा चाहिँ कल्चरल एक्सचेन्जहरू हैन, सामाजिक लेनदेनहरू हैन, त्यो परम्पराको त्यो घुलमिल हुने कुरामा चाहिँ अलिक निगाते छ भन्नु खोजेको, भनेको त्यसमा चाहिँ अलिक पोर छ भन्नु खोजेको क्या। त्यतिमा त्यति धेरै हुन्छ नि अरू कन्ट्रीको बिच अथवा अरू कल्चरको बिच चाहिँ अलिकति घुलमिल गरौँ त्यो टाइपको चाहिँ अलिकति त्यसमा चाहिँ अलिक योवाई छ भन्नु खोजेको क्या, त्यति उसलाई इन्ट्रेस्ट छैन त्यो सेन्स हो क्या। है, त्यो चाहिँ जाउँ, यसलाई के भन्छ? नेन्रे भन्छ है, नेन्रे। सो नेन्रे भनेको एज हो है, सो नेन्रे है त। जस्तो कि गो नेन्रे हो ओसितेको साई, एज कति भयो भनिदिनुहोस् भन्ने टाइपको सेन्स है त, अलिक पोलाइटली बोलेको है, गो नेन्रे भने चाहिँ अलिकति पोलाइटमै गयो है। ज्या चुकी जाउँ, के खान्छ होला त्यो? पछाडिको त रे नै हो है, है रे हो। सो कौरै भन्छ है, कौरै। कौरै भनेको के हो? अलि एज पिपल भएको है, अलिकति ओल्ड एज मान्छेलाई ताखै एज हो क्या, नर्मली बुझ्नु पर्दाखेरि अलिकति एज चाहिँ अलिकति भएको मान्छे, एज पिपल क्या है। हाई, ओके, निहोन देवा कौरे दे गेन्किना हितोगा ओइ। सोね। हाई, जापानमा चाहिँ एज भएर हैन अलिक गेन्की भएको मान्छेहरू, अलिकति स्वस्थ मान्छेहरू पनि धेरै छन् भन्ने टाइपको सेन्स हो। सोरे सो देश नै, त्यही भएर धेरै आयु चाहिँ यिनीहरूको धेरै हुन्छन् हैन। सो ऊ चाहिँ जापानमा चाहिँ कौरे नकाता गा ओइ देशी, गेन्की नकाता म ओइ देश नै। हाई, सो त्यो चुकी जाउँ, यो के होला? यो चाहिँ गाह्रो होला है सायद। यौजी भनेर भन्छ, यौजी। यौजी भनेको काम भनेर पढ्नु भएको थियो, तर खान्जी फरक हो। यौजी भनेको पर्सनल काम भन्ने अर्को खान्जी छ, यो चाहिँ बच्चाको खान्जी हो। यौजी भन्छ इन्फ्यान्ट।
नर्मल्ली चाहिँ जन्मेदेखि अथवा 1 वर्षदेखि 5 वर्षको उमेर भनौँ न, नर्मली 1 वर्षदेखि 5 वर्षको उमेरसम्म जुन चाहिँ स्यौगाको नगाको एजसम्म भनौँ न हैन, जन्मेदेखि नर्मली स्यौगाको चाहिँ इन्टर नभएको एजसम्मको लाई चाहिँ यौजी भनेर भन्छ, बेबी हैन, बच्चा हैन, त्यो टाइपको सेन्स हो है त। है ओके, कोनो गाक्को वा यौजी मुकेनी एइगो ओ ओसिएते इरु। सो यो गाक्कोले चाहिँ त्यो बच्चाको लागि भन्नु खोजेको, मुकेनी भने चाहिँ को लागि, लक्षित गरेर भन्ने टाइपको सेन्स आउँछ है त। सो बच्चाको लागि चाहिँ इङ्ग्लिस चाहिँ सिकाइरहेको छ, इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिकाइरहेको छ भन्ने जस्तो सेन्स हो है। त्यस्तै जाउँ अर्को, यसलाई भन्छ के हो यो? कोजिन। कोजिन, कोजिन भनेको चाहिँ इन्डिभिजुअल भन्ने टाइपको सेन्स हो है, व्यक्तिगत भन्ने जस्तो मिनिङ हो, व्यक्तिगत पर्सनल होइन, त्यो टाइपको सेन्स हो है। ओके, यहाँ छ राम्रो वटा छ कोजिन जौ हो भन्छ है। फर्स्टको खान्जी कोजिन जौ हो भनेको इन्फर्मेसन हो, पर्सनल इन्फर्मेसन भन्न खोजेको, व्यक्तिगत विवरण भनेर बुझ्दा पनि भयो है त। ओ ताइसेचुनी होखान्सिमास। सो व्यक्तिगत विवरणलाई चाहिँ अलि इम्पोर्टेन्टका साथ, महत्त्वका साथ चाहिँ म के गर्छु, त्यसलाई होखान्सिमास भनेर चाहिँ त्यसलाई चाहिँ सेभ गरेर राख्छु होइन, लगभग अब खान्डी गरेर राख्छु होइन, त्यो टाइपको सेन्स हो है त। जतन गरेर राख्छु, त्यो टाइपको सेन्स, नेपाली मिनिङ है, जतन गरेर राख्छु है त। कोजिन जौ हो है त। चुकी जाउँ, यसलाई के भन्छ? हुन हो अनि निन हो, हुन निन भइहाल्यो। हुन निन भनेको चाहिँ त्यो सम्बन्धित व्यक्ति भन्ने जस्तो मिनिङ गर्नुपर्छ क्या। जस्तो कि हेया चाहिँ कन्ट्र्याक्ट गर्नुभयो होइन, अनि हेया कन्ट्र्याक्ट गरेको चाहिँ हुन्निन हो भनेर भन्छ होइन। हुन्निन भनेको चाहिँ सम्बन्धित व्यक्ति तपाईँ नै हो, मेन मान्छे क्या, मेन मान्छे हुन्निन होइन, मेन मान्छे तपाईँ नै हो, त्यो टाइपको सेन्स हो है त। अब मोबाइलको फोन निकाल्नुभयो, हुन्निनको त तपाईँ आफै हो नि त हुन्निन भनेको होइन। सो ओके, कोचिरा वा हुन्निन नो साइन गा इरिमास। सो यहाँ चाहिँ मेन मान्छेको, त्यही मान्छेको चाहिँ साइन चाहिन्छ भन्ने जस्तो साउन्ड हो है त, हुन्निन। चुकी जाउँ, के को खान्छ होला यो? है के भन्छ अरे यसलाई? सिउफु भन्छ। सो सिउफु, सिउफु भनेको चाहिँ त्यो घरको गृहिणी भन्ने कि हाउसवाइफ भनौँ न, हाउसवाइफ है त। हाउसवाइफलाई चाहिँ सिउफु भनेर भन्ने हो है। साइकिन वा सिउफु नि नारिताई जोसे वा सुकुनाई। आजकल चाहिँ हाउसवाइफ बन्न चाहने केटी मान्छेहरू चाहिँ कम भइरहेछन् भन्ने जस्तो साउन्ड हो है। अब पहिलाको केसमा अलिकति कम भइरहेछ, हाम्रो नेपालमा पनि त्यही नै हो होइन, आफै अब रोजगार गर्ने होइन, त्यो टाइपको हुन्छ त्यो है। सिउफु, सिउ भने चाहिँ अब घरको हाउसवाइफ, त्यो टाइपको सेन्स है। त्यो चुकी जाउँ, यसलाई के भन्छ है? यसलाई भन्छ बेरोजगार भन्छ। मिनिङ चाहिँ के हो त, प्रोनाउन्सिएसन चाहिँ है। यसलाई भन्छ मुस्योकु भनेर भन्छ है त। मुस्योकु भने चाहिँ बेरोजगार हुनु है त। फर्स्टको हेरौँ, के अरे ऊ हेरौँ। इमा वा मुस्योकु दे सिगोतो ओ सागासिते इमास। सो अहिले चाहिँ बेरोजगार भएर काम चाहिँ खोजिरहेको छु। सो बेरोजगार हुनु है मुस्योकु भनेको चाहिँ। अनि लास्टमा सागासिते इरुको खान्जी पनि याद गरौँ है त, खोज्नु भन्ने जस्तो मिनिङ हो नि त सागासु है। यहाँ चुकी जाउँ है, यो के को खान्जी होला? आशाको खान्जी पनि आएको छ, ताबेमासको खान्जी पनि आएको छ हो। सो बिहान खाना खाने नै हो है, त्यही हो मिनिङ वाइज चाहिँ। च्याउसेकु भनेर भन्छ बिहानीको खाना है त, च्याउसेकु भनेको बिहानको खाना। ओके, यसलाई के भन्छ त? के हो च्याउसेकु वा ताबेते नै है, आज चाहिँ बिहानको खाना खाएको छैन भन्ने टाइपको सेन्स। यो च्याउसेकु त बिहानको खाना भयो, दिउँसोको खानालाई फेरि हेर्नु त चिउसेकु भन्छ है। चिउसेकु भने चाहिँ बिहानको, हेर्नु त हिरु भन्ने कान्जी आएको छ नि त होइन। सो बिहान के अरे दिउँसोको खानालाई चाहिँ चिउसेकु भन्छ। अनि बेलुकाखेरिको खानालाई चाहिँ युसेकु, युगाताको यु हो यो। सो बेलुकाको खानालाई चाहिँ युसेकु भनेर भन्छ। सो सम्झिँदाखेरि चाहिँ च्याउसेकु, चिउसेकु, युसेकु सम्झिनु होला है। च्याउ चिउ यु है त। है सेकु त अब सबै एउटै भइहाल्यो। त्यो चुकी जाउँ है, यो खाइरहने कुरा के हो? बेन्तो है, बेन्तो। सो अब बेन्तो भनेको अब जस्तो पसलहरूमा, सुपाहरूमा, कम्पनीहरूमा बेच्न राखे पनि हुनसक्छ, अथवा आफैले बनाएर पनि लान सकिन्छ नि बेन्तोलाई होइन। सो बेन्तो खानेकुरा, टिफिन बक्स भनौँ न, टिफिन बक्स हो नर्मल्ली। ओके, कम्बिनी नो बेन्तो वा ओइसी भनेको छ है। कम्बिनीको बेन्तो चाहिँ मिठो हुन्छ, टिफिन बक्स चाहिँ मिठो हुन्छ भनेर भनेको छ। अब मिठो नलाग्ने पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ है। सो एउटा सेन्टेन्स हो है। ज्या चुकी जाउँ है, चुकी जाउँ, के खान्छ होला यो? अलिकति गाह्रो लाग्न सक्ला है सायद है। अगाडिको त जी नै हो, पछाडिको के होला? जी सी भन्छ, अलिक गाह्रो छ है प्रोनाउन्सिएसन, प्रोनाउन्सिएसन त गाह्रो होइन, जस अब खान्जी नदेखा भएर सायद जी सी। अगाडिको जीवनको जी हो क्या, आफै भन्ने जस्तो मिनिङ हो होइन। पछाडिको चाहिँ सुई भने चाहिँ ताकिमास, गोहान ओ ताकिमास भन्ने सुन्नुभएको छ नि, भात चाहिँ पकाउँछु भन्ने टाइपको हैन। सो त्यो ताकिमासको खान्जी हो। सो दुईटै मिलाएर जिसुई भयो, आफै गोहान चाहिँ बनाउँछु भन्ने टाइपको सेन्स हो। That means आफैले खाना बनाउनुलाई चाहिँ जिसुई भनेर भनिन्छ। अब कतिपय नेपालमा पहिला अब मम्मी ड्याडी मम्मीले बनाउनुहुन्थ्यो होला, दिदीले बनाउनुहुन्थ्यो होला हैन। अब यहाँ आएर आफै बनाउनुहुन्छ नि, हो त्यसलाई जिसुई भनेर भनिन्छ है त। जस्तो कि निहोन नि कितेकारा माइनिची जिसुई ओ जिसुई सितेमास अथवा जिसुई ओ सितेमास दुत्तिमै है। जापानमा आएदेखि चाहिँ प्रत्येक दिन चाहिँ आफैले खाना बनाइरहेको छु भन्ने यस्तो साउन्ड भयो है। जिसुई है त, सम्झिनु होला। र चुकी जाउँ ओखाजु। के होला ओखाजु भनेको? ओखाजु भनेको चाहिँ साइड डिस हो। साइड डिस, खानामा भएको साइड डिसलाई ओखाजु भनेर भनिन्छ है। अब साइड डिस भनेको के हुन्छ त भन्दाखेरि भात भयो हाम्रो, भातलाई साइड डिस भन्न मिल्दैन है। भात बाहेक हाम्रो के हुन्छ, तरकारीहरू हुन्छ, मासुहरू हुन्छ हैन। हो त्यो कुराहरूलाई चाहिँ ओखाजु भनेर भन्न मिल्छ क्या नर्मल्ली है त। सो त्यो खाना बाहेक हुन्छ नि, भात बाहेकको परिकारहरू जुन तरकारी मासुहरू हुन्छ नि त्यो आइटमहरू, त्यसलाई चाहिँ साइड डिसको रूपमा ओखाजु भनेर भनिन्छ है त, याद गर्नु होला। त्यस्तै क्यौनो ओखाजुवा निकु देश। सो आजको साइड डिस चाहिँ मासु हो भन्ने जस्तो साउन्ड हो है। जा त्यस्तै जाउँ अर्को नेक्स्ट ओगोरु भनेको छ। के होला ओगोरु भने त? ओगोरु भनेको चाहिँ कसैलाई ट्रिट they भनेर भन्छौँ नि हामीले, ट्रिट they, ओगोत्ते कुदासाई भन्न मिल्यो क्या, ओगोत्ते कुरे टाइपको क्या। सो ट्रिट दिनु हो कसैलाई चाहिँ, जस आफूले चाहिँ पे गरेर उसलाई केही कुरा खानिदिनु किनिदिनु है त। नर्मली चाहिँ खानेकुरामा प्रयोग हुन्छ, नोमिमोनोमा प्रयोग हुन्छ, खानेकुरामा पनि प्रयोग हुन्छ, लुगामा चाहिँ प्रयोग हुँदैन है। कसैलाई अब ओगोरु भनेर चाहिँ लुगामा चाहिँ प्रयोग गर्ने होइन, नर्मली खानेकुरामा है त। है ओके, 妹の誕生日को खान्छ यो誕生日にディナーをおごってあげた। So बहिनीको चाहिँ बर्थडेमा डिनर चाहिँ ट्रिट दिएँ भन्ने टाइपको सेन्स हो है त, ट्रिट दिनु है त कसैलाई चाहिँ। हाई हाई त्यस्तै जाउँ अर्को साबोरु भन्ने छ है। साबोरुको अर्थ के होला त? है साबोरु चाहिँ नर्मल्ली हामीले काम ठग्ने हुन्छ नि, स्कुल पढ्दा चाहिँ स्कुल बङ्क हान्ने होइन, त्यस्ता कुराहरूलाई चाहिँ साबोरु भनेर भन्नु मिल्छ क्या। बेन्क्यो साबोरु, सिकोतो साबोरु, त्यसरी प्रयोग गर्न मिल्छ है त। स्किप गर्नु होइन, काम ठग्नु, पढ्न चाहिँ नपढ्नु, पढ्नलाई चाहिँ बङ्क हान्नु टाइपको होइन, क्लासहरू चाहिँ नलिनु होइन, त्यस्तो कुरालाई चाहिँ साबोरु भनेर भनिन्छ है त। जस्तो कि खारेवा इचुमो सिगोतो साबोरु है, ऊ चाहिँ सधैँ काम चाहिँ ठग्छ, काम ठग रहेछ है, त्यो टाइपको सेन्स है। यहाँ चुकी जाउँ मोत्ताइनाइ, यो त सुन्नु है, मोत्ताइनाइ के हो? मोत्ताइनाइ भनेको मोत्ताइनाइ भने चाहिँ सो वेस्ट हुनु क्या, खेर जानु भन्ने जस्तो मिनिङ हो है मोत्ताइनाइ चाहिँ। जस्तो कि ताबेमोनो हो सुतेरु नान्ते मोत्ताइनाइ। सो खानेकुरा चाहिँ फ्याल्ने भनेको चाहिँ त्यत्तिकै खेर जान्छ, त्यो चाहिँ एकदमै वेस्ट हो, त्यो चाहिँ एकदमै नराम्रो हो, त्यो सेन्समा गयो क्या। सो फ्याल्ने भनेको चाहिँ एकदमै मोत्ताइनाइ हुन्छ, त्यत्तिकै खेर जान्छ होइन खानेकुरा होइन, कति मान्छेले सेकाइमा खानु पाएको छैन त्यति खानेकुरा फ्याल्ने भनेको चाहिँ होइन, त्यो टाइपको सेन्स हो है त। नर्मली कम्बिनी सुपातिर त्यो हाइकी हुन्छ नि, जुन चाहिँ डेट एक्सपायर भएको मोनोहरू कति फ्यालेर हुन्छ है, त्यो भनेको मोत्ताइनाइ हो नि त होइन। सेकाइमा कति भोकमरी पनि लाएर बसेर मान्छेहरू छन् होइन, सो त्यो हेरिकन त्यो मोत्ताइनाइ भयो खानेकुरा चाहिँ है। त्यो चाहिँ जाउँ खामु। खामु भनेको के हो? चपाउनु त हो नि होइन, चपाउनु है। ओके, ताबेमोनो हो योकु खान्दे ताबेनासाई भनेर छ। सो खानेकुरा चाहिँ राम्रोसँग चपाएर होइन खानुहोस् भन्ने टाइपको सेन्स हो। सो खामीमा चाहिँ खान्दे है। त्यो जाउँ हाई स्योकु त अगाडिको स्योकु हो, के को खान्छ होला? स्योकु के होला? स्योकु योकु भनेर भन्छ, यो पनि चाइनी वर्ड हो, याद गर्नु होला। स्योकु योकु भनेको चाहिँ आफ्नो खानाको रुचि क्या, खानाको रुचि, खानाको रुचि हुनु, खानाको रुचि नहुनु। स्योकु योकु गा आरु, स्योकु योकु गा नाइ भनेर युज गर्छ, अन्त युज हुँदैन। स्योकु योकु गा आरिमास का, हस्पिटल जाँदाखेरि पनि तपाईँलाई सोद्धाखेरि स्योकु योकु आरिमास, साइकिन स्योकु योकु आरिमास का भनेर डक्टरले सोध्न सक्छ, याद गर्नु होला है। आजकल चाहिँ खानाको रुचि छ भन्ने टाइपको सेन्स है। साइकिन स्योकु योकु गा आमारी नाइ। सो आजकल चाहिँ खाना चाहिँ खासै खान मन लाग्दैन भन्ने टाइपको सेन्स हो। सो एपेटाइट त हो नि होइन। सो जचुकी जाउँ, यो त भइसक्यो होइन है। अरे है ओके, यसलाई के भन्छ खान्जी? सुमु भनेर भन्छ क्या। सुमु, सुमु भनेको के हो भन्दाखेरि फिनिस हुनु, सकाउनु भन्ने टाइपको सेन्स हो। नर्मली कम्प्लिट हुनु, फिनिस हुनु भन्ने जस्तो सेन्स हो। ओके, कसरी युज गर्छ? म आशा गोहान जुम्बी वा सुन्दा।
ओवारिमास्ता भनेर भन्दा पनि हुन्थ्यो हैन, सुन्दा भनेर भन्दा पनि मिल्छ है। केही कुरा चाहिँ फिनिस्ड हुनु भन्ने जस्तो सेन्समा प्रयोग गर्न मिल्छ सुमिमास भनेर है त, सुन्दा भनेर। सो हाई, त्यो छु जाउँ। यसलाई के भन्छ? अलिक गाह्रो खान्जी आयो है। हाई, यसलाई भन्छ च्यौमी र्यौ भनेर भन्छ। च्यौमी र्यौ भनेको चाहिँ खानामा हाल्ने जुन चाहिँ आजी हुन्छ नि, स्वादको लागि हाल्ने कुराहरू जति सबै च्यौमी र्यौ हुन्। त्यसमा पर्यो नुन, चिनी, नुन अब चिनी पनि परिहाल्यो हैन, अब मरमसलाहरू भयो, बेसारहरू भयो, त्यो सबै कुराहरू च्यौमी र्यौ हो क्या है त। ओके, निहोन निवा नेपाल नो च्यौमी र्यौ वा ताकाई। सब जापानमा चाहिँ नेपालको च्यौमी र्यौ हुन्छ नि, त्यो मरमसलाहरू चाहिँ अलि महँगो हुन्छ भन्ने जस्तो साउन्ड हो है, च्यौमी र्यौ। च्याचुकी जाउँ। है, यो त सहिलो छ होला है सायद। शोक्की हो है, शोक्की। शोक्की भनेको चाहिँ के हो? प्लेटहरू क्या, खाने प्लेटहरूको हैन, त्यसलाई चाहिँ स्योक्की भनेर भनिन्छ है त। है, आतरासी स्योक्की हो खाऊ, सो नयाँ प्लेटहरू किन्छु भन्ने टाइपको सेन्स हो है त। च्याचुकी जाउँ। यसलाई के भन्छ? अलिक गाह्रै होला सायद। है, होजन भन्छ। होजन, होजन भनेको चाहिँ सेभ गर्नु भन्ने जस्तो मिनिङ हो है। होजन भनेको चाहिँ सेभ गर्नु भन्ने जस्तो मिनिङ हुन्छ। नर्मली चाहिँ केमा युज हुन्छ त भन्दाखेरि यो कम्प्युटरको केसहरूमा हैन, कम्प्युटरमा डेटाहरू सेभ गर्ने, यहाँ सायद उदाहरण त्यही होला है। कम्प्युटर नि डेटा हो होजन सिता भनेर छ, कम्प्युटरमा चाहिँ डेटाहरू स्यासिनहरू चाहिँ होजन गरेँ, सेभ गरेँ भन्ने जस्तो मिनिङ भयो। त्यस्तै गरी त्यो खानेकुराको हुन्छ नि, प्याकेटको पछाडि हेर्नु होला कति डिग्रीमा होजन गर्ने भनेर लेखा हुन्छ त्यहाँ क्या, सेभ गर्ने भनेर, स्टोर गर्ने भन्ने जस्तो मिनिङ जनाउँछ क्या त्यो चाहिँ। जस्तो कि त्यसलाई चाहिँ 10 डिग्रीमा चाहिँ होजन गर्नुहोस् भनेर त्यो पछाडिपट्टि लेखा हुन्छ। त्यो कुनै रेतोको होइन, अरू अरूको सामान छ भने त्यहाँ अब उमा अलिकति रेजोकोमा राख्ने हो कि रेतोकोमा राख्ने हो, त्यो चाहिँ लेखेकै हुन्छ पछाडिपट्टि। त्यो होजन भन्ने नै खान्जी युज गरेर हुन्छ, हेर्नु होला है। सामानहरूमा प्रायः युज गरेर हुन्छ जुनसुकै खानेकुरामा पनि। हाई, जस्तो कि जाउँ। हाई, के को खान्जी होला यो? हाई, यसलाई भन्छ जिक्खा भनेर भन्छ, जिक्खा। हाई, सो जिक्खा भनेको के होला मिनिङ? जिक्खा भनेको चाहिँ फ्यामिली होम हो है। सो आफ्नो अब खाजुको चाहिँ होमलाई जिक्खा भन्यो, नर्मली आफ्नै घर हो भने चाहिँ, तर अब जिक्खा भने चाहिँ अब जस आफ्नो प्यारेन्ट्सको चाहिँ होम भन्ने मिनिङ हुन्छ नि त यसको। सो आफ्नो बुवा आमाको चाहिँ घर भन्ने जस्तो साउन्ड जनाउँछ, सो जिक्खा भनेर भन्छ है त। हाई, ओके, राइगेचु जिक्खा हे खाइरु भनेर छ। अर्को महिना चाहिँ सो फ्यामिलीको घर अथवा घरमा फर्किन्छु टाइपको सेन्स हो। हाई, त्यस्तै जाउँ। यसलाई के भन्छ? यसलाई भन्छ कौचुही भनेर भन्छ। सो कौचुही, कौचुही भनेको चाहिँ ट्रान्सपोर्टेसन एक्सपेन्सेस अथवा यातायात खर्च है त। है, कोनकेचु नो कौचुही वा योमान एन कोएता भनेर भन्छ। कोएता है पछाडिको खान्जी, कोएता भने चाहिँ क्रस भयो, कट्यो भन्ने टाइपको सेन्स हो। यो महिनाको चाहिँ यातायात खर्च चाहिँ 4 मान चाहिँ कट्यो भन्ने टाइपको है। 4 मान कट्नु भने त ताकै नै हो नि। हाई, जत्सुकी जाउँ। है, यसलाई के भन्छ त होला त? यसलाई भन्छ सेचुयाकु। है, सेचुयाकु भनेको सेभिङ नै हो है, सेभिङ हो, तर पैसा नै ड्याङ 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 जम्मा गर्ने त्यो चाहिँ होइन कि, जस्तो कि अलिक इकोनोमिकल चाहिँ बन्ने क्या। पैसा जम्मा गर्नेलाई चाहिँ चोकिन भनेर भन्छ, चोकिन है त। चोकिन भने चाहिँ पैसा जम्मा गर्नु हो। यो भने चाहिँ अलिकति इकोनोमिकल बन्नु हो। जस्तो कि कुनै सामान चाहिँ तपाईँको 1000मा आइरहेछ भने अर्को पसलमा गयो भने त्यही सामान चाहिँ 900मा पनि बेचेर आउन सक्छ नि हो, होइन? अथवा किन 1000 तिर्नु होइन, दाइसोको सामान युज गरौँ, ह्याकोएनको सामान युज गरौँ भनेर ह्याकोएनमा पनि किन्न सकिन्छ। त्यो भनेको के हो? सेचुयाकु भयो क्या त्यो चाहिँ। जस ओभर खर्च चाहिँ नगरिकन लिमिटेडमा लग्ने, जस अब एउटाले गरेर अर्कोले काम चलाउने होइन, त्यो टाइपको सेन्सलाई चाहिँ सेचुयाकु भनेर भनिन्छ। त्यसअनुसार नै पैसा जम्मा हुने हो नि त होइन, जुन चाहिँ खर्च चाहिँ कटौती हुने हो, त्यो टाइपको सेन्स हो है त। है, ओके, र्योको सुरु तामेनी सेचुयाकु स्तेमास। सो र्योको गर्नको लागि होइन, ट्राभल गर्नको लागि चाहिँ बचत गरिरहेको छु भन्ने जस्तो मिनिङ हो। जस्तै खाजा खाँदाखेरि नि नर्मली पसलतिर गयो भने 1200-1300 रुपियाँ पर्छ भने बेन्तो किनेर खाने 500-600 रुपियाँमा नि आयो, त्यो सेचुयाकु भयो क्या त्यो भनेको चाहिँ है त। हाई, ओके, आजलाई चाहिँ यति नै भयो है। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ thank you for watching.